यो पढ्नको लागि दुईवटा लेभलमा हामी जोइन गर्न सक्छौँ। एउटा चाहिँ फाउन्डेसन लेभल भन्छौँ हामी। यो लेभलमा पढ्नको लागि चाहिँ 12 कक्षाको परीक्षा दिएर त्यसको रिजल्टमा वेट गरिरहेको अवस्थामा पनि हामी जोइन गर्न सक्छौँ। रिक्वायरमेन्ट चाहिँ 12 पास गरेकै हुनुपर्छ पछि, तर अहिले चाहिँ परीक्षा दिएका छौँ र परीक्षाको प्रतिफलको पर्खाइमा छौँ हामी भने हामी जोइन गरेर पढ्दै गर्न सक्छौँ, पछि रिजल्ट आउँदा चाहिँ पास भएको हुनुपर्ने हुन्छ। र अर्को चाहिँ ग्रेजुएसन पछि पनि हामी जोइन गर्न सक्छौँ अर्को सेकेन्ड लेभलमा। तर सीए नै पढ्ने भन्ने हो भने चाहिँ यो फाउन्डेसन लेभलबाट जानु नै छिटो हुन्छ, छोटो समयमा हामी अगाडि बढ्न सक्ने हुन्छौँ र त्यो सान्दर्भिक सब्जेक्टहरू नै फाउन्डेसनमा पढाइ पनि हुने भएको हुनाले 12 कक्षाको परीक्षा दिएर नतिजाको पर्खाइमा रहनुभएका जुनसुकै संकायका विद्यार्थीहरूले यो जोइन गर्न सक्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्सी भनेको त म्यानेजमेन्ट कोर्स हो, त्यो भएर म्यानेजमेन्टबाटै 12 पढेको हुनुपर्छ होला भन्ने जस्तो लाग्न सक्छ, त्यसो होइन। अहिले पढ्नेहरूको सङ्ख्या चाहिँ म्यानेजमेन्ट र साइन्स पढ्नेहरूले धेरै पढ्नुहुन्छ चार्टर्ड एकाउन्टेन्सी पढ्दाखेरि चाहिँ। तर पाइने हिसाबले चाहिँ जुनसुकै विषयमा +2 पढ्नु भएको छ भने पनि चार्टर्ड एकाउन्टेन्सी कोर्समा एडमिसन गर्न पाइन्छ। होइन, यो पहिला पनि थियो। पहिला चाहिँ अलिकति रिक्वायरमेन्ट थोरै बढी थियो, केही कमसेकम 2.4 जिपिए आएको हुनुपर्ने भन्ने थियो। अहिले चाहिँ त्यो रिक्वायरमेन्ट पनि घटेर 2 जिपिए आयो भने पनि हुन्छ। जिपिए 2.4 पनि चाहिँदैन। +2मा जुनसुकै संकायबाट पढ्न पाउने चाहिँ पहिलेदेखिकै प्रोभिजन हो, तर जुन रिक्वायरमेन्ट थियो 2.4 मिनिमम जिपिए मेन्टेन हुनुपर्ने भन्ने, अहिलेबाट चाहिँ त्यो 2 मात्रै भयो भने पनि पुग्छ भन्ने छ। त्यसैले जुनसुकै संकायबाट आफूले +2 को परीक्षा दिएर नतिजाको पर्खाइमा हुनुहुन्छ र पढौँ भन्ने लाग्छ भने चाहिँ यो कोर्समा भर्ना लिन सकिन्छ।